कुलो कुलो जस्तै के हो यो?
यो वेब एउटा सबैलाई जोड्ने एउटा यो फुल एउटा ढुङ्गा नै चाहिँ खुवालुङ भयो होइन।
ए ए ए हजुर
किराँतीको पहिचान, मौलिक पहिचान हो घन्टा।
हजुर हजुर
यो वेब छ नि त्यहाँको त्यो यो पानीको एउटा सबैलाई जोडेको हाम्रो।
हजुर। ए यो चाहिँ गणेशको मूर्ति हो नि त।
हजुर,
यो कति दिन भयो तपाईँले बनाउनु भएको?
आज तेस्रो दिन।
तेस्रो दिन। घन्टी पनि रहेछ होइन?
यो धामी झाँक्रीको
धामी झाँक्रीको विशेष उनीहरूको पहिचान। यो चाहिँ के बनाउनु भएको नि तपाईँले?
यो फुल बनाएको।
फुल।
हजुर, यो देवी थान मन्दिर।
यो कहाँ बस्छ अब? यो कहाँ राख्छन् अरे? देवी थानमा। विशेष गरी चाहिँ यता हाम्रो खोटाङ जिल्लाकै मूर्तिकार हाम्रो धीरज चामलिङ राईहरूको दाईहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ एकदम सामूहिकमा उहाँहरूले एकदम गरिरहनु भएको छ। यो अब के बन्छ भन्ने कुरा चाहिँ अब फाइनलमा सबै कुरा देखिन्छ होला।
यो हाम्रो यो चाहिँ
यो चाहिँ
हाम्रो खुवालुङ,
खुवालुङ सम्बन्धी।
यो ढुङ्गालाई नै खुवालुङ मानौँ।
हजुर
किराँतीको पहिचान, मौलिक पहिचान हो घन्टा।
हजुर हजुर
यो वेब छ नि त्यहाँको त्यो यो पानीको एउटा सबैलाई जोडेको हाम्रो।
हजुर। ए ए
यसलाई वरिपरिबाट खिचेर लानु पऱ्यो दिपकजी।
हस्।
यो
यता अगाडि चाहिँ के हो यो?
हेर्दै जाऊँ,
हो? ए ल, यो चाहिँ यो कुलो कुलो जस्तै के हो यो?
ठिकै छ। यो वेब एउटा सबैलाई जोड्ने एउटा यो फुल एउटा ढुङ्गा नै चाहिँ खुवालुङ भयो होइन।
ए ए ए हजुर।
यो हाम्रो बुन्चो, यो चाहिँ हाम्रो के अरे तिन चुलाको शक्तिको केन्द्र पनि मानिन्छ नि त, तिन चुलाको। हजुर हजुर सर।
देख्न सक्नुहुन्छ यसरी यो खुवालुङलाई विशेष गरी जोडिएको यो ढुङ्गाको डल्लोले चाहिँ विशेष गरी किराँती समुदायको संस्कार संस्कृतिलाई बढी प्राथमिकता दिएको बुझ्न सकिन्छ। र हाम्रो उहाँ धीरज चामलिङ राई सर हुनुहुन्छ, उहाँहरूको टिमले यो काम गरिरहनु भएको छ। ढुङ्गाको मूर्तिलाई चाहिँ विशेष गरी पुरुषहरूले मात्रै बढी काम गर्नुहुन्थ्यो, तर महिलाहरूमा पनि आत्मा चाहिँ भएपछि उहाँहरूले पनि यसरी बनाएको देख्न सकिन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ मन, इच्छा शक्ति चाहिँदो रहेछ। यो चाहिँ गणेशको मूर्ति हो नि त।
हजुर,
यो कति दिन भयो तपाईँले बनाउनु भएको?
आज तेस्रो दिन।
तेस्रो दिन। तेस्रो दिनमा अब यो कति दिनमा तयार हुन्छ?
तेस्रो दिन त पुरा गर्न त अब भएदेखि त आज सकिसक्यो। अस्तिको दिन पनि आधा दिनमा मात्रै सुरु गऱ्यौँ।
हजुर
हिजो पनि बत्ती आएन, आधा दिन मात्रै काम भयो।
हजुर। के जेनेरेटर व्यवस्था रहेन रहेछ?
अब आज होइन, काम नछानेको व्यवस्था छ, पुरा छान्दैन नि एकैचोटि त, तिन चारवटा छान्दैन नि, तिनवटासम्म चल्छ।
ए हजुर।
पालो पालो गर्दाखेरि अनि होइन।
यो तपाईँले गर्नुभएको कति भयो?
यो आज तेस्रो दिन हो, आधा आधा दिन गरेर
होइन नि, तपाईँले पहिला थाल्नुभएको पहिला यो क्षेत्रमा?
भयो। 7-8 वर्ष अगाडिदेखि गरेको, तर यो चाहिँ मेरो चौथो मात्रै हो कि ढुङ्गामा चाहिँ मेरो चौथो हो। म चित्र बनाउँछु।
ए तपाईँको नाम चाहिँ?
मेरो सुषमा श्रेष्ठ।
सुषमा श्रेष्ठ।
हजुर, काठमाडौँ।
घर चाहिँ? ए ल, काठमाडौँबाट आएर आफ्नो कला यहाँ खोटाङ जिल्लामा, खोटाङ जिल्लाको एकदमै मझुवागढी क्षेत्रमा राख्ने यो कला होला सायद, होइन त? यो कला चाहिँ उहाँहरूको त्यहाँनिर देख्न सकिनेछ केही समय पछाडि।
केही समयपछि त्यहाँ पुग्छौँ हामी है।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद पनि, शुभकामना पनि है त।
धन्यवाद।
यता छ देख्न सक्नुहुन्छ। यो चाहिँ के हो खास? यो ढ्याङ घन्टी पनि रहेछ होइन?
तपाईँलाई रुवाउनै आएछ।
हजुर ल नमस्कार।
यो धामी झाँक्रीको
ए धामी झाँक्रीको विशेष उनीहरूको पहिचान भनेर यो ढुङ्गामा देख्न सकिन्छ होइन त? हजुर ल है, म यसो हेर्न आएको, यहाँ देखिरहेको थिएँ भिडियोमा।
कहाँबाट तपाईँ पनि फेर आइपुग्नु भयो?
यहाँ यो चाहिँ के बन्दैछ? यसको स्केच चाहिँ यस्तो हुन्छ है। पहिला स्केच ड्रइङ चाहिँ यसरी कोरिन्छ। स्केच ड्रइङमा चाहिँ त्यस्तो राम्रो देखिँदैन। विशेष गरी कालीगढहरूले चाहिँ त्यो मनमा सबैभन्दा धेरै चाहिँ उनीहरूले मनमा कल्पेका हुन्छन्, त्यही भएर यो खास गरी यस्तो बन्छ है त। आज म तपाईँहरूलाई ढुङ्गाको मूर्ति, ढुङ्गाबाट के के बन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रै खोटाङ जिल्लाको स्थानीय मूर्तिकार हाम्रो लेखबहादुर विक विश्वकर्मा हुनुहुन्छ।
हजुर, विश्वकर्मा। हजुर
उहाँले चाहिँ विभिन्न
हजुर
बाँसको जराबाट विभिन्न आकृति दिएर होइन चाहिँ बनाइराखेको देख्न सकिन्छ।
हजुर हजुर बनाए।
तर उहाँको विधा चाहिँ ढुङ्गामा पनि रहेछ।
हजुर हजुर।
विशेष गरी तपाईँलाई धन्यवाद।
हजुर।
तपाईँले खास तपाईँको नाम भनिदिनु।
मेरो लेखबहादुर विश्वकर्मा।
हजुर।
म खोटाङ दिक्तेल बस्छु।
हजुर।
अनि अहिले नगरपालिकाले यहाँ ढुङ्गाको प्रदर्शन, ढुङ्गाको मूर्तिहरू, मूर्तिकारहरू बनाउनलाई।
हजुर।
अनि म पनि यसमा सहयोग भएको।
तपाईँले यो पहिल्यैदेखि बनाउनुहुन्थ्यो?
बनाउँथेँ।
ए, तपाईँले पहिला बनाएकोहरू कतै राख्नु भएको छ?
म घिमिरे अङ्कललाई थाहा छ।
ए, ल, यो चाहिँ के बनाउनु भएको नि तपाईँले?
हजुर, सबैले देखेका छन्। यो फुल बनाएको।
फुल।
हजुर।
यो कहाँ बस्छ अब? यो कहाँ राख्छन् अरे?
यो देवी थान।
देवी थानमा?
मन्दिरमा। हजुर।
ए ल, तपाईँको पनि एउटा कृति त्यहाँ रहने भयो है।
हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर, हवस्। हवस्, हुन्छ।
यो तपाईँको कला धेरैले हेर्न पाउनुहुनेछ।
हजुर।
यो देवी थानको मझुवा गढीमा तपाईँहरूले यो सम्पूर्ण कलाहरू चाहिँ देख्न सक्नुहुनेछ है त।
हजुर। हजुर।